आमाको फागो चङबङ परिवार चाहिँ मेरो बाबु आमा भयो।
हजुर
अनि फागो वनेमको चाहिँ मेरो कान्छी बहिनीको चाहिँ सासू ससुरा भयो उहाँहरूको।
हजुर, ल सेवारो है, सेवारो अध्यक्ष। ल गृह प्रवेश गरौँ होइन त अब। ल आहा, यहाँ भित्र यसरी ल ओहो राडी पनि रहेछ, गलैँचाहरू यसरी होइन। ल हेर्नुहोस् यहाँ त यस्तो पनि रहेछ है।
यो काका काकीको बाबुआमाको भयो। यसरी यहाँ चाहिँ एउटा अति राम्रो सङ्गम पनि देखियो। सम्झी सम्झिनाको चाहिँ नि नाममा बनेको सकेर यक्ष पनि नजिकै भएको हुँदाखेरि।
दर्शक महानुभाव नमस्कार र स्वागत छ हजुरहरूलाई आजको मेरो यो भिडियोमा। आज म आइपुगेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थलमा र यो धेरै समयपछिको मेरो यो यहाँको रिपोर्टिङ हो, किनभने विभिन्न अभियानहरूमा विशेष गरी श्रम संस्कृति पार्टीको यो जिल्ला सङ्गठन विस्तार भेला होइन कार्यक्रमहरूको पनि रिपोर्टिङ गर्ने क्रममा चाहिँ विभिन्न ठाउँमा जानुपर्ने भएको हुनाले यहाँको रिपोर्टिङ गर्न समय पाएको थिएन र आज चाहिँ हामी हिजो ओखलढुङ्गाबाट कटारीको कार्यक्रम सकेर त्यहाँको रिपोर्टिङ सकेर आइपुगेको छौँ र यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी श्रमदान भइरहेको छ र यो रिपोर्टिङ हजुरहरू समक्ष प्रस्तुत गर्न पाउँदा मलाई पनि एकदमै आनन्द लागिरहेको छ, किनभने धेरै समय पछाडि मैले श्रमदानको रिपोर्टिङ गर्न आइपुगेको छु, विशेष गरी ज्येष्ठ नागरिक पार्कमा। यो यतापट्टि यो बाटो अनि रेलिङ लगाइसकिएको रहेछ र यतापट्टि निकै संरचनाहरू निकै अगाडि बढिसकेको रहेछ निर्माण कार्य। यता के छ यहाँ दिदीहरू, सेवाहरू जोजोलोपा धेरै।
होइन, धेरै दिनमा पो युकेको अब खबर पाइयो त, कहाँ पो हराउनु भएको थियो?
हामी यो अभियानमै थियौँ तर तपाईँहरूलाई एकदम मिस गरिरहेको थियौँ।
ए अभियानमा, कुन अभियानमा हौ? ए
हे टेरेका, अब के भन्नु होइन।
ल ल ल ल, त्यस्तै बुढेसकाल लागेपछि।
अनि के हुँदैछ यता है?
आज चाहिँ हाम्रो लिम्बू घर जोडी घरको उद्घाटन हुँदैछ।
ए भइसक्यो?
पल्लो चाहिँ जानु जानु त्यहाँ पहिलो तपाईँ
ए हुँदैछ, कार्यक्रम हुँदैछ? ए हो र? ओहो लु, यता दुईटा घरको चाहिँ उद्घाटन हुँदै रहेछ, जोडी घर पनि बनिसकेको रहेछ त्यहाँनिर। ओहो ल लु सेवारो है हजुरहरू सबैलाई सेवारो, नमस्कार नमस्कार। माथि हिँड्नुभयो? यहाँ चाहिँ सक्यो कार्यक्रम? ए ल सुरु हुन बाँकी रहेछ यहाँनिर। र यस्तो यहाँनिर र यहाँ तलको कार्यक्रमको तयारी के कस्तो छ म यतातर्फ जाँदैछु। ओहो यहाँ माथि पनि यताबाट चाहिँ हिँड्न पाइन्छ कि क्या हो? ए ल यहाँबाट हेलो नमस्कार हजुर। आहा यो त के हो यहाँनिर त दिदी, यो के हो? यो गमला है, कस्तो गजबको है। आहा ल यस्तो रहेछ यहाँनिर। र यो बाटो वा ल हेर्नुहोस्, सम्भवतः यो व्हिलचेयरलाई होइन अलिकति हाम्रो अशक्त आमा बुवाहरूलाई हिँड्नको लागि पनि व्हिलचेयरमा पनि हिँड्न मिल्ने गरी नै यो बनाइएको छ यसरी। ल यता पनि अर्को एउटा केही संरचना निर्माण हुँदैछ यहाँ पनि। ल हेर्नुहोस् यो, ओहो ल कस्तो धेरै प्रगति भइसकेको रहेछ यहाँनिर संरचनाहरू निर्माणको कार्यमा। यता यहाँ तलसम्म बनेको छ यो बाँस गजबको छ यहाँनिर। ल यहाँ निकै तलसम्म रहेछ यो बाटो। म यतातिर चाहिँ लाग्छु, यता पनि निकै गजब। ओहो ल आज उद्घाटन हुने भनिएको घर चाहिँ यहाँ रहेछ यो दुईटा। वा ल च्याब्रुङ पनि झुन्डाइएको छ त, ल हेर्नुहोस् त। ओहो र अत्यन्तै सुन्दर यो बनेको रहेछ महानुभावहरू। हुन त पहाडतिर उहिले उहिले यसलाई चाहिँ अब सत्तल होइन अथवा पार्टी भनिन्थ्यो होला सम्भवतः। अब यसलाई यहाँनिर चाहिँ के नाम दिएको छ निर्माणकर्ताहरूले, यो डोनेसनबाटै बनिरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र यो उद्घाटनको लागि चाहिँ यहाँ थुप्रैजना आउनुभएको छ र विशेष गरी चाहिँ यो चाहिँ यो दुईटा संरचनाको मात्रै आज उद्घाटन हो, समग्र पार्कको उद्घाटन त पछि निर्माण सम्पन्न भएर नै हुनेछ। यता यहाँ च्याब्रुङ टोली पनि हुनुहुन्छ यहाँ माथि, यहाँ खाजापानीको लागि होइन। विशेष गरी मलाई लाग्छ यो हाम्रो लिम्बू समुदायबाटै कसैले लिम्बू परिवारबाट नै यो स्पोन्सर भएको हुनाले माथि सिलाम सागमा पनि छ यसको धुरीहरूमा, घरको धुरीहरूमा। र दर्शकहरू यसरी च्याब्रुङ सुरु भयो, च्याब्रुङ नाच्न केलाङ। यो कसले बनाइदिएको यो हजुरहरूलाई थाहा छ?
यो चाहिँ हाम्रो बाबु आमाको फागो चङबङ परिवार चाहिँ मेरो बाबु आमा भयो।
हजुर
अनि फागो वनेमको चाहिँ मेरो कान्छी बहिनीको चाहिँ सासू ससुरा भयो उहाँहरूको।
हजुर
अनि मेरो प्लस अब मेरो बहिनी चाहिँ यता सासू ससुरा पनि भयो, बाबु आमा पनि भयो।
हजुर, उहाँहरू
प्रदीप वनेम चाहिँ हाम्रो बहिनी ज्वाइँ पनि भयो। अनि उहाँको फेरि प्लस बाबु आमाको पनि भयो।
ए
त्यसरी प्रदीप ए सुदीप दाइ चाहिँ कहाँ हुनुहुन्छ? उता त्यता। ए हुन्छ, हवस्, धन्यवाद।
ओके,
सुदीप दाइ हेलो सर, मेन दाता
ए हजुर, हजुरले बनाइदिनु भएको? अलिक यतापट्टि आइदिनु न।
दाइ नै हो दाता।
ए ल
एकछिन बोल्नु मिल्दैन दाइ?
ल, यो घरको दाता हजुर, हजुर दाता। ए के नाम हजुरको?
हजुर, हामी सुदीप बन्यौँ।
सुदीप बोले
को कसको स्मृतिमा हो कि अथवा?
यो होइन, यतापट्टि मेरो आमा बुवा, पल्लो चाहिँ मेरो कान्छा भाइको फेरि सासू ससुरा, हाम्रो एउटै परिवारबाट दुईजना।
हजुर हजुर, ए नाम भन्न मिल्छ उहाँहरूको?
उहाँ र प्रदीप बने मेरो भाइ, मिना चङबाङ बुहारी, उहाँको आमा बुवाको चाहिँ बुहारीको आमा बुवा, फेरि भाइको आमा बुवा त यता गएतिर।
हजुर हजुर, हो हजुर हजुर,
हजुर,
ए कति कति उसमा बनाइदिनु भयो यो डोनेसन?
के
कति कति बजेटमा बनाइदिनु भयो त?
त्यो 14 लाख जस्तो मोटामोटी एभरेज।
दुइटैको गरी।
हजुर,
किन यसरी बनाइदिनु भयो त अब यो ठाउँमा?
यो अब आमा बुवाहरूको त्यस्तो अब उहाँहरूको स्मृतिमा भनौँ न।
हजुर, अब यहाँ बनिरहेको भनेपछि काम मन परेरै हो, राम्रो कन्सेप्ट भिजन राम्रै लागेर हो।
हजुर, त्यही हो। हजुर हजुर हजुर, मेयर साहबको कन्सेप्टहरू राम्रो, उहाँले ल्याउनु भएको योमा हामीले पनि केही एउटा बनाउँ, उहाँको हामीले पनि एउटा आमा बाउको नाममा केही एउटा बनाउन सक्छौँ भने हामीले कुरा राख्दाखेरि यहाँनिर एउटा मौलिक घरको हाम्रो योजना छ, त्यसमा तपाईँहरू गर्नु सक्नुहुन्छ भन्नुभयो अनि दिनुभयो, हामीलाई बनाउन पाएँ, खुसी छौँ।
हजुर हजुर
उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद।
हजुर, कस्तो हेर्दा चिटिक्क राम्रो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, यो हाम्रो सुरुमै मौलिक भनेपछि मौलिक हाम्रो यस्तै हो, यस्तैबाट हामी अहिले बिल्डिङहरू पनि पुगे पनि हाम्रो मौलिक पहिलेको यही नै हो, हाम्रो टिपिकल हाम्रो मौलिक चाहिँ।
हजुर, जन्मी खेले हुर्कियो होइन? हजुर हजुर, एकदमै। हुन्छ, धन्यवाद हजुरलाई।
हजुर,
यसलाई के भन्ने अब, घरै त भन्ने हो नि होइन?
ल भ्यू पोइन्ट के भन्यो, तर हामीले चाहिँ अब चोतलुङ भ्यू पोइन्ट भनेर हामी नाम लिएका छौँ।
ए ओके, हजुर
चोतलुङ भन्ने बित्तिकै हाम्रो अब बितेका पुर्खाहरू घरको सम्झना गर्दाखेरि अब चोतलुङ हाम्रो शिर, त्यही नामकरण पोइन्ट घर भनेर दिनुभएको छ।
हजुर, चोप्लोङ भ्यू पोइन्ट घर।
हजुर, धन्यवाद।
ओके, ल हस्, धन्यवाद।
हस्
ल उहाँहरू मुख्य दाता हुनुहुन्छ र दातासँग हामीले कुरा गऱ्यौँ र यो चाहिँ चोतलुङ भ्यू पोइन्ट घर भनेर नामाकरण गरिएको रहेछ होइन। यो मौलिकता झल्काउने गरी नै हो, त्यो पनि नामाकरण पनि गरिएको। र यहाँ यसरी ल यहाँ वडा नम्बर 11 को वडा अध्यक्ष लोकेन्द्र फागोज्यूबाट यो चोतलुङ भ्यू पोइन्ट घरको चाहिँ उद्घाटन हुँदैछ र उद्घाटन भयो है। ताले ताले ताले। ल सेवारो है, सेवारो अध्यक्ष।
र आज हाम्रो बाजे बोजूको नाममा निर्मित
ल गृह प्रवेश गरौँ होइन त अब।
र गृह प्रवेशतिर लागौँ ल।
नमस्कार।
हजुर एकदमै।
सबैले यो
ल अध्यक्ष हजुर
सबैले उठ्दा सर्दाखेरि गर्न ठाउँ बनाएको छ।
हजुर
हामी यता छिर्ने होइन पहिले।
होइन ए लु
ए यहाँ रहेछ नि हौ।
यो शिला होला होइन यो सरी।
लाइटर त हो त।
ल उल्टो पो भयो कि हामी त।
हामी राई लिम्बू सुत्रिएको देख्दा त छक्कै पर्थ्यो, त्यहाँ सुती खाएर
फागो चोङमाङ हिम नाम रहेछ यहाँ।
होइन, अप्ठ्यारो भयो भने ल
अलिक तान्दा पनि हुन्छ नि।
क्यान्डल चाहिँ ल्याउनु पर्ने रहेछ हामीले, भएन।
यता चाहिँ यो घर चाहिँ फागो ओनेम हिम रहेछ। यो फागो ओनेम हिम, उता फागो चोम्बाङ हिम।
त्यो
कस्तो राम्रो घर हो।
स्ट्यान्ड क्यान्डल चाहिँ ल्याउनु पर्ने।
ल आहा यहाँ भित्र यसरी ल ओहो राडी पनि रहेछ, गलैँचाहरू यसरी होइन। ल हेर्नुहोस् यहाँ त यस्तो पनि रहेछ है।
फागो भने दुईवटा चाहिँ
ल सबै
ल शिलालेख शिला यसरी घुम्टो उगारी है। ल ल
सँगै है। यसरी यसरी
अलि अलिक तल तल।
गृह प्रवेश भयो, गृह प्रवेश। ल गृह प्रवेश भयो।
बस्नु होइन उहाँलाई
लु होइन मान्छे
ए बसिहाल्यो त नि।
ल है ल ल ल स्वागत छ हजुरलाई।
बाजे मरणमा हामी पनि अब यसरी बस्न पाउँदा खुसी मान्नु पर्यो।
यो बाजे बोजूको स्मृतिमा हो यो?
यो होइन उहाँको
ए
मेरो चाहिँ बाजे बोजूको
ए हजुर,
अब तपाईँले
म
के भनिदिनु पर्यो अध्यक्ष अब?
आफ्नो बाजे बोजूको स्मरणमा चाहिँ यो संरचना एउटा फागो वनेम होइन त, यो फागो वनेम हिम बनाउनु भएको छ।
हजुर
ल तपाईँले यो विषयमा थोरै भनिदिनु पर्यो।
होइन, साह्रै राम्रो कुरा हो यो। अहिले जुन नगर प्रमुख हर्क साम्पाङको के अरे अगुवाईमा यो ज्येष्ठ नागरिक सम्मान एउटा चौतारी के अरे निर्माण के अरे स्थल के अरे छुट्याइएको छ। यसमा हाम्रो बाजे बोजूले उहाँहरूको चाहिँ जमानामा धर्मै गर्नुभएको रहेछ र उहाँको छोरा बुहारी नाति नातिना सम्पूर्णको आयोजनामा यस चौतारीमा उहाँले पनि बाजे आफ्नो बाबु आमालाई यसो चाहिँ नि आत्मा के अरे भनौँ उहाँको जो के अरे शरीर नभए तापनि उहाँहरूको विचारलाई उहाँहरूको सुचिन्तनलाई हामी यहाँ हाम्रो चाहिँ पनि बाबु आमा हुनुहुन्थ्यो र यसरी हामीलाई चाहिँ यहाँसम्म ल्याउनु भयो, हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो भनेर उहाँले उहाँ बाबुआमाप्रति चाहिँ समर्पित भएर यहाँ उहाँहरूको एउटा सम्झना स्वरूप यो यक्षा भनौँ न होइन, यो यक्षै भन्ने होला कि यक्षा
याक्सै हो
हिम।
सोसरा एउटा हिम निर्माण गरिदिनु भएको छ।
लिम्बू भाषाबाट याक्सा।
धेरै राम्रो कुरा छ। अहिले हामी जो कोहीले पनि यो अहिले यो चाहिँ अहिले हामी आउँदै हुँदा हामीले आजको दिन मात्रै राम्रो देख्ने कुराहरू आउँदैन। यो रङ्गी चङ्गी दुनियाँ त्यो मात्रै हुँदा मात्रै राम्रो देखिँदैन, तर हाम्रो भावी सन्तानहरूले पनि यी कुराहरू चाहिँ सिकुन् भन्ने पनि एउटा उदाहरण पनि दिनु भएको छ। अहिले हामी सबै चाहिँ के अरे सन्तानहरू चाहिँ सबै चाहिँ बाटो नबिराइकन जन्म लिइसकेपछि एउटा चाहिँ सन्तानको रूपले यसरी नै बाबुआमाप्रति आफ्नो अग्रज र भनौँ पितृहरूप्रति सदैव चाहिँ समर्पित भएर सन्तानहरूले पनि यसरी नै गरून् भन्ने एउटा उदाहरण स्वरूप यहाँहरूले देखाउनु भएको छ। पल्लोपट्टि पनि बाजे बोजू नै पर्नुभयो, उहाँ मेरो काका काकीको चाहिँ नि सासु ससुराको रहेछ, यो काका काकीको बाबुआमाको भयो। यसरी यहाँ चाहिँ एउटा अति राम्रो सङ्गम पनि देखियो। सम्झी सम्झिनाको चाहिँ नि नाममा बनेको सकेर यक्षा पनि नजिकै भएको हुँदाखेरि दुवै थरथरी आउँदाखेरि पनि अनि एकै ठाउँ भेटघाट हुने सक्ने सम्भावना देखियो।
ए सम्झिनँ। हस्
यसले गर्दाखेरि साह्रै राम्रो चाहिँ देखिएको छ। यो चाहिँ चौतारो निर्माण गर्नुहुने सम्पूर्ण हाम्रो के अरे काका, मलाई त अब साह्रैभन्दा हाम्रो साइली काकी, हाम्रो उहाँहरूको चाहिँ बुहारी साइली, मेरो छिमेकमा पनि हुनुहुन्छ, माइला छोरा छिमेकमा हुनुहुन्छ।
हजुर,
उहाँले नै मलाई अहिले हर कुरोमा वनेमरको कार्यक्रममा मलाई अगुवा बनाइराखिदिनु भएको छ, मलाई प्रमुख अतिथि बनाइदिइरहनु भएको छ। यो चाहिँ म आफै गर्व गर्न चाहन्छु कि उहाँले पनि वनेमभित्र पनि धरान उपमहानगरपालिकामा एउटा जनप्रतिनिधि छै भनेर मूल्याङ्कन गरिदिनु भएकोमा उहाँहरूको परिवारप्रति म सदैव समर्पित रहने सम्झना स्वरूप यो कुरोलाई मैले कहिले पनि बिर्सिँदैन।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
ल, उहाँ हुनुहुन्थ्यो वडा अध्यक्ष हाम्रो लोकेन्द्र फागो, वडा नम्बर 11 को वडा अध्यक्ष र उहाँकै प्रमुख आतिथ्यमा आज यो हिमको भनौँ होइन उद्घाटन भएको छ र यता अझै पनि त्यहाँ पूजा गर्ने कार्य चलि नै रहेको छ।
होइन, बिगार्छ अब त्यो मिलाउनु हुँदैन अरे, मिसाउनु एकै ठाउँ गर्नु हुँदैन अरे, भयो अब सक्यो। यो अहिले पाहुनाहरूलाई चाहियो भने चाहियो, नभए उब्रेको फुलहरू कसैले चढाइदिन्छ भने पनि त्यो उयो नराम्रो देख्छ नि त।
ल ठेलेपछि मैले पो ठेले भन्छु।
त्यो माला नि
तपाईँहरू यता बस्नु,
त्यति मात्रै गर्नु।
काकालाई उता राख्नुहोस्।
निस्केर जाने ठाउँ पनि पो छैन बाटो।
यो अलिकति के मिलेन रहेछ होइन?
यो
फागो
हुँदैछ।
यता भन्दा पनि अब बाहिर नि।
त्यतापट्टि उहाँको हुनुहुन्छ स्वाट्टै
उहाँहरू सबै फुल चढाउनुको लागि यहाँ आउनुभएको छ र यता तल अझै पनि केलाङ अथवा छ्याब्रुङ नाच भइ नै रहेको छ र यो घर चाहिँ एकदमै निकै सुन्दर रहेको छ। यसमा यसरी हामी देख्न सक्छौँ, मौलिकता झल्किने गरी नै। ल हेर्नुहोस् यहाँ। यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ एउटा कार्यक्रम सकियो, अब तर मेरो भएको छैन होला, म चाहिँ यो तल। ल दर्शक महानुभावहरू, यसरी आज यहाँ दुईवटा, एउटा फागो वनेम र एउटा फागो चोङबाङ हिमको उद्घाटन भएको छ र समग्रमा यो पार्कको उद्घाटन त पछि बाँकी नै छ र निकै सुन्दर मौलिकता झल्किएको यो दुईवटा घरको उद्घाटन भइसकेको छ र यतापट्टि यो संस्कृति केलाङ अथवा छ्याब्रुङ नाच पनि भर्खरै स्थगित भयो अथवा रोकिएको छ र यो भिडियो म निरन्तर यो जुन भिडियोलाई चाहिँ म यहाँ अन्त्य गर्न चाहन्छु र थप आज अन्य रिपोर्टिङहरू तर्फ म लाग्नेछु। आज भुपुक गोर्खा सैनिकहरूको भेला, बृहत भेला हुँदैछ गोर्खा चौतारीमा। म यहाँबाट अब त्यसतर्फको रिपोर्टिङमा म लाग्दैछु। हाम्रो च्यानल निरन्तर हेरिराख्नु भएकै छ, यसरी नै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार।